फिलेमोनलाई पावल प्रेरितको पत्र 1 अध्यायको 1 पद। येशू ख्रीष्टको कैदी पावल र हाम्रो भाइ तिमोथीको तर्फबाट
हाम्रा प्रिय र सहकर्मी फिलेमोनलाई 1:2, साथै हाम्री प्रिय अफिया र हाम्रो संगी सिपाही अर्किफस र तिम्रो घरमा भएको मण्डलीलाई 1:3। परमेश्वर हाम्रो पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। 1:4 र 5। प्रभु येशूप्रति र सबै पवित्र जनहरूप्रति भएका तिम्रा प्रेम र विश्वासको विषयमा सुनेर म मेरा प्रार्थनाहरूमा सधैँभरि तिमीलाई सम्झना गर्दै मेरा परमेश्वरलाई धन्यवाद चढाउँछु। 1:6। कि ख्रीष्ट येशूमा तिमीहरूमा भएको हरेक असल कुराको ज्ञानद्वारा तिम्रो विश्वासको संगति चाहिँ प्रभावकारी होस्। 1:7। किनकि हे भाइ, तिम्रो प्रेममा हामी ठूलो आनन्द र सान्त्वना पाउँछौँ, किनभने तिमीद्वारा पवित्र जनहरूका हृदयहरू शीतल पारिएका छन्। 1:8। यसकारण जुन कुरा उचित छ त्यसको विषयमा तिमीलाई आज्ञा दिन ख्रीष्टमा मलाई बडो हिम्मत हुन्छ। 1:9। तरै पनि म पावल एउटा बुढो मान्छे भएर र अहिले चाहिँ येशू ख्रीष्टको कैदी पनि भइकन म प्रेमको कारणले बडो तिमीलाई बिन्ती गर्दछु। 1:10। म तिमीलाई मेरो छोरा ओनेसिमोसका लागि बिन्ती गर्दछु, जसलाई मैले मेरो बन्धनमा जन्माएको हुँ। 1:11। जो चाहिँ एक समय तिम्रा निम्ति काम नलाग्दो थियो, तर अब त तिम्रा निम्ति साथै मेरा निम्ति काम लाग्दो भएको छ। 1:12।
उसलाई मैले पठाएको छु, यसैकारण उसलाई जो मेरो आफ्नै हृदयको टुक्रा हो ग्रहण गर।
1:13। सुसमाचारको यस बन्धनमा तिम्रो सट्टामा उसले मेरो सेवा गरोस् भनेर उसलाई मैले मसित राख्ने इच्छा गरेको थिएँ। 1:14। तर तिम्रो मन्जुरी बिना मैले केही गर्ने इच्छा गरिन। तिम्रो भलाइको काम करले होइन, तर इच्छा सहितको होस्।
1:15। किनभने सायद तिमीले उसलाई सधैँभरिका निम्ति प्राप्त गर्न सक भनेर नै ऊ केही समयका निम्ति तिमीबाट अलग भएको होला।
1:16। अब एउटा दास जस्तो होइन, तर दासभन्दा बढी एउटा प्यारो भाइ जस्तो, विशेष गरी मेरा लागि, तर झन बढ्ता गरी तिम्रा लागि, दुवै शरीरमा पनि प्रभुमा पनि। 1:17। यसकारण यदि तिमी मलाई एउटा साझेदार सम्झन्छौ भने मलाई जस्तै गरी उसलाई ग्रहण गर। 1:18। उसले तिमीलाई केही खराबी गरेको छ भने अथवा उसलाई तिम्रो केही ऋण लागेको छ भने सो मेरो हिसाबमा लेखिदेऊ। 1:19। म पावलले आफ्नै हातले यो लेखेको हुँ, म यो तिर्नेछु, तरै पनि तिमीलाई मेरो ऋण लागेको छ, त्यो तिमी आफै हौ भनी म तिमीलाई भन्दिन। 1:20। हो भाइ, तिमीबाट म प्रभुमा आनन्द पाऊँ, मेरो हृदयलाई प्रभुमा शीतल पारिदेऊ। 1:21। तिम्रो आज्ञाकारितामा भरोसा राखेर मैले भनेको भन्दा बढी तिमीले गर्नेछौ भन्ने जानेर मैले तिमीलाई लेखेँ। 1:22। अनि साथै मेरा लागि एउटा बस्ने ठाउँ पनि तयार पारिदेऊ, किनकि तिमीहरूका प्रार्थनाहरूको कारणले म तिमीहरूलाई दिनेछु भन्ने आशा मलाई छ। 1:23। ख्रीष्ट येशूमा मेरो संगी कैदी इपाफ्रसले। 1:24। मेरा सहकर्मीहरू मर्कुस, अरिस्तार्खस, डिमास र लूकाले तिमीलाई सलाम पठाउँदैछन्। 1:25। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूको आत्माको साथमा रहोस्। आमेन।